शरीरमा यी तीन गुणहरू विद्यमान हुन्छ, सत्व, रज र तम। कुनै पनि यस्तो व्यक्ति हुँदैन जसको शरीरमा चाहिँ सत्व गुण मात्रै होस्, रजगुण मात्रै होस् र तम गुण मात्रै होस्। प्रत्येक मनुष्यको शरीरमा तिनै गुण विद्यमान हुन्छ। र के हुन्छ त भन्दाखेरि कि सत्व गुण सबैभन्दा ज्यादा हुन्छ, कि रजगुण सबैभन्दा ज्यादा हुन्छ, कि तमगुण सबैभन्दा ज्यादा हुन्छ। तिनै गुणमध्ये एउटा गुण सबैभन्दा ज्यादा हुन्छ र हुन चाहिँ तिनै गुण हुन्छ। र यो तीन गुणमध्ये जुन गुण ज्यादा छ मान्छेको शरीरमा, उसको प्रवृत्ति, उसको चरित्र त्यही प्रकारको हुन्छ र ऊ त्यही प्रकारको मनुष्य बन्छ। उसले जिन्दगीमा त्यही प्रकारको कार्यहरू गर्छ। र हामी तिनै प्रकारको गुण जुन छ त्यो तिनै प्रकारको गुणलाई हामीले ब्यालेन्समा राख्न सक्यौँ र तिनै गुण चाहिँ एकदम ब्यालेन्समा छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सही डिसिजन लिन सक्छौँ र हाम्रो प्रत्येक कुरामा एकदम स्पष्टता आउन थाल्छ। र हाम्रो दिमागमा हाम्रो जुन सोच छ, हाम्रो मन छ, यसमा एकदमै ज्यादा स्पष्टता आउनेछ। र यसको लागि हामीले तिनै गुणमा नियन्त्रण गर्नु आवश्यक छ। र तीन गुणमा हाम्रो तीन गुणमा तिनै गुणलाई हामीले नियन्त्रण गर्ने प्रत्येक प्रकार हुन्छ र तिनै गुणको एक एकवटा प्रवृत्तिहरू हुने गर्छ। पहिलो जस्तो उदाहरणका लागि सत्वगुण भयो। सत्वगुणको एक अलग प्रकारको गुण छ र एक अलग प्रकारको उसको प्रवृत्ति हुन्छ। त्यस्तो प्रकारको सत्वगुणी व्यक्तिको अलग प्रकारको प्रवृत्ति हुन्छ र रजगुणीको अलग प्रकारको चरित्र हुन्छ, अलग प्रकारको व्यवहार हुन्छ। त्यसरी नै रजगुण तमगुणको अनेक अनेक अलग अलग नै के हुन्छ त भन्दाखेरि व्यवहार हुन्छ, अलग प्रकारको चरित्र हुन्छ। त्यसैले हामीले गुणलाई नियन्त्रण गर्नु एकदमै आवश्यक हुन्छ। र म आज कुरा गर्नेछु रजगुणको। रजगुण यस्तो गुण हो जुन गुण चाहिँ तपाईमा ज्यादा छ भने रजगुणले के गर्छ त भन्दाखेरि एकदमै ज्यादा उत्साह ल्याउने गर्छ, उत्साह पैदा गर्छ। उदाहरणका लागि रजगुणी व्यक्तिहरू जो हुन्छन् त्यो एकदमै परिश्रम ज्यादा गर्ने खालका हुन्छन् र उनीहरू धेरै ज्यादा धन कमाउन खोज्छन्, धेरै ज्यादा ठाँटकाँट देखाउने खालका, धेरै ज्यादा। मैले जस्तो उदाहरणका लागि ममा रजगुण ज्यादा धेर छ भने म धेरैभन्दा धेरै मेहनत गर्छु, धेरैभन्दा धेरै धन सम्पत्ति आर्जन गर्छु र ज्यादा आर्जन गरिसके पछाडि म ज्यादा ठाँटकाँट पनि देखाउँछु। मतलब म आफूले आफूलाई कन्ट्रोल गर्न सक्दिनँ। मतलब कसैले मलाई केही भनिदिन्छ, कसैले मलाई केही गर्छ भने म आफ्नो धनको शान देखाउँछु, म एकदमै ज्यादा घमण्ड देखाउँछु। यो रजगुणले चाहिँ के गर्छ त भन्दाखेरि घमण्ड पैदा गर्ने काम गर्छ। त्यसैले रजगुण मात्रै ज्यादा हुनु राम्रो काम होइन र रजगुण मात्रै ज्यादा भयो भने हामीमा नियन्त्रण हुँदैन, हामी ज्यादा घमण्डी व्यक्ति हुन्छौँ। त्यसैले जसरी उदाहरणका लागि कोही घमण्डी व्यक्ति छ, तपाईँको आसपासमा कोही छरछिमेकी यस्ता हुन्छन् कोही जो आफ्नै कुरा ठुलो, आफ्नै मेरो कुरा मात्रै सत्य, तैँले जे भनिस् त्यो चाहिँ गलत, मैले भनेको सत्य, यस्ता व्यक्तिहरू हुन्छन्। यस्तो प्रवृत्ति छ भने ऊ रजोगुणी व्यक्ति, किनकि उसलाई उसको सम्मानमा ज्यादा इन्ट्रेस्ट हुन्छ। उसलाई कसैले सम्मान गरिदियोस् त्यति भए उसलाई पुग्छ, उसलाई ज्यादा धन आओस् त्यति भए उसलाई पुग्छ। यस्तो प्रवृत्तिको मान्छे हुने गर्छ। र हामीले यो गुणलाई नियन्त्रण गर्नको लागि, रजगुणलाई नियन्त्रण गर्नको लागि रजगुण मिश्रित कुराहरू भोजन गर्नु हुँदैन। किन भोजन किन गर्नु हुँदैन र यो गुणसँग भोजनको महत्त्व के छ, यो कुरा म तपाईँहरूलाई बुझाइदिन चाहन्छु। तपाईँ एउटा रोटी मात्रै खानुहुन्छ भने पनि त्यो रोटी नै तपाईँ बन्छ, तपाईँको शरीर बन्छ। उदाहरणका लागि तपाईँ जे खानुहुन्छ त्यही त तपाईँ हो, तपाईँको भोजन तपाईँ होइन र, नत्र भोजन किन गर्नुहुन्छ? तपाईँको भोजन नै शरीर बन्छ, मतलब त्यो भोजन नै तपाईँ हो। त्यसैले त्यो भोजन जस्तो छ तपाईँ त्यस्तै बन्नुहुन्छ, किनकि त्यही भोजन नै तपाईँ बन्ने हो। त्यसैले भोजन कस्तो प्रकारको गर्नुहुन्छ त्यो एकदमै हाम्रो जीवनमा महत्त्व राख्छ। त्यसैले रजगुणी चिजहरू, तमगुणी चिजहरू खानु हुँदैन। उदाहरणका लागि महापुरुषहरूले, ठुल्ठुला ज्ञानी महात्माहरूले, पण्डितहरूले र महायोगीहरूले भन्नुहुन्छ कि प्याज लसुन नखानु। हामीलाई एउटा कन्फ्युज हुन्छ कि प्याज लसुन किन खानु हुँदैन, जस्तो मांस मासु खानलाई त अर्काको शरीर हो नखानु, तर प्याज लसुन किन नखाने?
यो हाम्रो मनमा क्वेसन आउँछ, किनकि त्यो त एउटा वनस्पति न हो, झार न हो, एउटा घाँस न हो, त्यसको त हामीले खान हुने हो। जसरी हामी सागपात खान चाहिँ हुने, अनि लसुन प्याज चाहिँ किन नहुने, हामी यस्तो क्वेसन गर्छौँ। र यसका लागि चाहिँ हामीले के बुझ्नु जरुरी हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ रजगुण तमगुण ज्यादा हुने गर्छ। उदाहरणका लागि जस्तै कि हामीले त्यो जस्तै प्याज खायो भने ज्यादा अल्छी लाग्छ भनिन्छ, किन त भन्दाखेरि त्यसमा रजगुण सत्वगुणको मिश्रण हुन्छ र त्यस्ता कुरा हामीले भोजन गऱ्यौँ भने हामी आल्छी हुन्छौँ। आल्छीको मतलब बुझ्नुहुन्छ हुन्न? आल्छी भनेको अल्छ्याइ गर्ने वा यो संस्कृतमा र हिन्दीमा प्रयोग गरिन्छ यो शब्द आलसी भन्ने, आल्छी भन्ने। र नेपालीमा पनि धेरै जस्तोले आल्छी शब्द प्रयोग गर्ने गर्छन्। जस्तो अल्छी, हामी अल्छी हुन्छौँ, एकदमै बोधो शरीर हुन्छ र हाम्रो एकदमै सुतिरहन मन लाग्छ, दिउँसो काम गर्न मन लाग्दैन, दिउँसो पनि सुतेको छ, रातभरि बिउजेको छ, दिउँसोभरि सुतेको छ। यस्तो किन हुन्छ भन्दा हाम्रो भोजनै ठिक छैन। यस्तो हामी किन गर्छौँ त भन्दा हाम्रो भोजनै ठिक छैन। त्यसैले रजगुण सत्वगुणमा नियन्त्रण हुने खालका र रजगुण तमगुण सत्वगुणमै नियन्त्रण हुने खालका भोजनहरू गर्नुहोस्। धेरै जस्तो हामीले सत्वगुणी भोजन गर्नुपर्छ ताकि हामी सत्व कुराहरूलाई ज्यादा बढाउन सकौँ। त्यही भएर सात्विक बन्नुहोस् र के खाने के नखाने यो कुरामा धेरै नियन्त्रण गर्नुपर्ने हुन्छ। र यदि तपाईँ जान्न चाहनुहुन्छ कि मैले आज रजगुणको बारेमा बताएँ र तपाईँ जान्न चाहनुहुन्छ कि तमगुण के हो र तमगुणले कस्तो प्रवृत्ति ल्याउँछ र तमगुणको लागि के खाने के नखाने, र तपाईँ जान्न चाहनुहुन्छ कि सत्वगुण के हो र सत्वगुणको लागि हामीले के खाने के नखाने, यसरी तपाईँले पुरै कुराहरू बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको बेल आइकन दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र नयाँ भिडियोको अपलोडको सूचना आउने बित्तिकै तपाईँहरूले तमगुण र रजगुणको बारेमा पनि हेर्न सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमै भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। अर्को भिडियोमा फेरि भेटौँला।